Hello guys, good morning and स्वागत छ आजको न्यू ब्लग न्यू डेमा। गाइज, आज चाहिँ असोजको 1 गते विश्वकर्मा पूजाको दिन। सो म चाहिँ यो टेली पावर अब धुन जान लाग्छु पूजा गर्नलाई। अनि हाम्रो बाबु चाहिँ ड्राइभर बन्नुभएको छ, हेर्न सक्नुहुन्छ बाबु चाहिँ ड्राइभर बनेर बसेछन्। अनि अब यो टेली पावर निकालेछु के, हेर्नु बिहानै बिहानै अब यसको क्लचै काम गरेन। अब मैले पछाडिको गियर लगाए जस्तो लाग्यो, अगाडिको लगाइहालेँ। अनि उता पुरा अगाडि गएर तोडिदियो के, खुट्टा सुट्टा राखेर ऊ बनाएको होइन, तरकारी लगाएको त्यो नै भाँचिएको। यो सब हेर्नु यस्तो भएको के, पुरै टक्कर खाएर। अनि बाइक चाहिँ यता छ, हेर्न सक्नुहुन्छ। अब यो पुरै सरसफाइ गरेर धोएर त्यसपछि पूजा गर्ने हो, पहिला धुनु पर्ला। अनि म यहाँ बाल्टी ल्याएको छु, म पाइप पनि नमाइसकेको छु। अब त्यही हो, अहिले सरफ लगाएर राम्ररी सरसफाइ गरेर पूजा गर्नुपर्ने हो। अब मम्मीले चाहिँ मोटर चालु गर्न भन्दैछु म। हेर्नु मोटर चाहिँ के भइगयो कि मोटरै चलिरहेको छैन। अब मोटर बनाऊँ पहिला। हाम्रो मोटर चाहिँ खै के भएको छ हेरौँ न त। जाम भइसक्यो गाइज हाम्रो मोटर, क्या हो लाग्छ मलाई। जाम भएछ के मोटर। पानी निस्क्यो, पानी निस्क्यो, पानी निस्क्यो गाइज। हेर्नु, पहिला बाइक धोइहाल्नु होइन राम्ररी। गाडी धोइहालौँ राम्ररी गाइज। हेर्नु माटै माटो छ क्या पुरै। अब यो म सरफ घोलिसकेको छु के, म हल्का सर्फ लगाउनु पर्यो नि, अलि च्याट्ट बनाउनु पर्यो के, चिटिक्क बनाउनु पर्यो आफ्नो गाडीलाई। गाइज यहाँनिर म अलि भिडियोलाई फास्ट गरिदिन्छु। अब सर्फले पनि यसलाई साफ सुथरो बनाइसके, च्याट्ट पारेर। ल अब बाइक चाहिँ हाम्रो रेडी भयो, अब यसलाई धुनु पर्यो के। बाफ्रे बाफ, कस्तो फोहोर छ यो त। हेर्नु गाइज, अब टेली पावर पनि म धोइसकेको छु, चिटिक्क बनाइसकेँ। अब चाहिँ यो एकछिन सुक्छ, उता लगेर पूजा गर्ने हो कि। अब यो गाडीलाई एक्लै तान्नु पर्यो के, सक्छु कि नै।
बाहुबली। गली गली तेरी लाज।
यस्तो डम लगाएको के पुरा जिउ सुवा सुवा भएको थाकिए। अब त्यही हो, म पनि पूजा गर्नलाई नुहाउनु पर्यो के, किनकि अब यो धोइसकेको छु म। अब च्याट्ट पारेर नुहाउँछु अनि पूजा गर्छु म अहिले। अब नुहाउनु पर्यो के गाइज।
अब चाहिँ म पूजा गर्न जाँदैछु गाइज। पहिला चाहिँ बाइकको पूजा गर्नु पर्यो आफ्नो। अब यो चाहिँ म गाडीमा बाँध्नलाई काटिरहेको छु कि ठिक्क बनाएर। अब यो चाहिँ म रेडी गरिसकेको छु, एउटा राखौँ म्याडमज्यू यसमा। अनि पहिला चाहिँ म ध्वजा बाँधिहालौँ के बाइकमा। ध्वजा बाँध्छु पहिला। भइगयो।
बुढी।
हम तो दाल पिएंगे, दूध पिएंगे।
अब चाहिँ म यो बाँधिसकेँ। अब यहाँ म बनाइहालौँ।
निचोर के करैला हो बिल्कुल का छोटा गोंगा सब रिस लागे लागत
शुभम बनाउनु पर्यो के।
अब नहीं कपड़ा निचोर के वास्ते ही तोड़ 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 कराएगा वो।
यहाँ देखाइ त किन शुभम शुभम बनाउनु पर्यो नि गाइज। यस्तै बनाउँछन् कि कसरी हो? च्याट्ट पारेर भयो। यता पनि टेली पावरमा पनि बनाऊँ न त। देखियो। अब फुल टेली पावरमा पनि फुल राख्नु पर्यो नि।
अब दादा सपरे ही तब लैजुन। यहीँ लहाय कराउँ त लहाय मने नहीं कर
बल्ल
जाला है मैं मोटर जाला है।
हे विश्वकर्मा, तेल कम खैहा, माइलेज ज्यादा दिहा और हमार यात्रा हमेशा शुभम रखिहा।
यो धरती मातालाई पनि टीको लगाउनु पर्यो के। धरती माता भनेको हाम्रो सबभन्दा ठुलो भगवान। ल हन्सु भाइ, अरे प्रसाद पनि हालिदिउँ के। धरती माता रक्षा गरून् हाम्रो विश्वकर्मा बाबा, हाम्रो रक्षा गरून् के। सुन्नु ले टीको। अरे कहाँ जाइथे यार, लो
बोहेजु करो।
जुजु करो, भाग्यमानी हमार छावा। लो आओ
आर्या। ढोकलाको बोय
जुजु करो।
बन्द कर दियो।
छोरी आउनु। देखो न
लखवा करे जाए।
टेक्क पारेर टीको अनि प्रसाद जुजु गर्नु ज्ञानी छोरी।
छोरी हाई गर्देऊ न।
खै आउनु सबै ज्ञानी तथास्तु। बजै यहाँ प्रसाद लिन आम के। ले अब मम्मी आउनुभयो के। अब त्यही हो, सानोलाई आशीर्वाद दिने, ठुलोसँग आशीर्वाद लिने चाहिँ हुन्छ। अब बजै पनि आउनुभयो क्यारे प्रसाद ल्याउन। यहाँ देखाऊ, मेरो बाबुको आशामा बसेको छु के। मेरो प्रिन्स हिरो आएको हेर्न सक्नुहुन्छ। भाग्यमानी हुनु, ज्ञानी हुनु, धेरै पढ्नु। गाइज आजको विश्वकर्मा ब्लग चाहिँ मेरो यहीँ सिद्धिन्छ र अब चाँडै नै नेक्स्ट ब्लगमा भेट हुन्छौँ।
जमै के उगुल ढेला के खुचिलाल।
तबसम्मको लागि सबैलाई take care, bye. Next vlog. जय हो विश्वकर्मा।